सबैले जिस्काउने पनि गर्नुहुन्छ, दिपाश्रीको राज दीपक राज भनेर।
म दुईटा कुरा कहिले पनि गर्दिनँ, दुईटा चिज, नेभर काउन्ट टु थिङ्स। एउटा मेरो एज, अर्को मेरो bank balance.
You all are welcome to this opening of Neil David's International Unisex Salon. हाम्रो प्रोग्राम अलिकति डिले भइसकेको छ, सो हामी सिधै अब रिबन काटेर मात्र आफ्नो फर्मल प्रोग्राम स्टार्ट गर्न गइरहेका छौँ। हाम्रो चिफ गेस्ट दीपकराज गिरी र दीपाश्री निरौला एकदम आफ्नो बिजी टाइममा पनि हाम्रो लागि टाइम छुट्याएर आउनु भएको छ। सर, म्याम, हजुरहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूको अपकमिङ मुभी छक्का पञ्चा 3 को लागि पनि धेरै धेरै शुभकामना। त्यसै गरी हाम्रो नील डेभिड मामा हो, मेरो त नील मामा भन्छु, तर आज फर्मल्ली म उहाँलाई नील सर भन्न गइरहेको छु। सो नील सर, हजुरलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स। हाम्रो नील डेभिडको ब्रान्ड नेसनल मात्र नभएर इन्टरनेसनल लेभलसम्म पुगेको छ। हाल भर्खरै नै उहाँले न्यू दिल्लीमा पनि आफ्नो सलुन ओपनिङ गरिसक्नु भएको छ। यसरी नै हामीले नील मामाको यो ब्रान्डलाई वर्ल्ड फेमस भएको सुन्न पाऊँ, मेरो त्यही कामना छ। र अब हामी टाइम वेस्ट नगरी रिबन कटिङ सेरोमनीतिर तर्फ लागौँ। सिजर्सहरू प्लिज रेडी गरिदिनु होला र हाम्रो चिफ गेस्टहरूलाई रिबन काट्न म अनुरोध गर्दछु। जोरदार तालीका साथ यो सेलुनको राम्रो होस् भनेर कामना गरौँ।
उहाँ चाहिँ हाम्रो आकाशजी
र यसरी हाम्रो फर्मल कार्यक्रम सुरु भइसकेको छ।
हस्, thank you, बधाई। हस्, thank you, thank you so much. यो सिजर राख्नु न। हस्, ल जाउँ भित्र जाउँ है। ल मङ्गलम भगवान्।
आकाश
अब छक्का पन्जा लिएर 65 भएको होइन, तर हामीले 65 बनाइदिएको थियौँ। हामी यसरी भएर
गेस्टहरूलाई बोलाइदिनु है। त्यो साउन्ड बक्स अलिकति
साउन्ड सिस्टम के भएछ अलिकति ग्यार ग्यार भएछ।
त्यतिकै।
बहिनीलाई यस आजको कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो प्रमुख अतिथि दीपक दाई र दिपा दिदी अनि मेरो साथी नील अनि पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो कार्य व्यस्तताको बावजुद पनि यहाँसम्म उपस्थित हुनु भइदिनु भएकोमा म हृदयदेखि नै शुभकामना र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
र यसै गरी म अब दीपक सर र दिपा म्यामलाई शुभकामना मन्तव्य दिन अनुरोध गर्दछु।
Thank you, hello everyone. सबभन्दा पहिला हामीलाई इन्भाइट गर्नुभएको र यो सेरोमनी अथवा यो राम्रो चिजलाई उद्घाटन गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु डेभिडजी लगायत किशन भट्टराईजी सबै मित्रहरूलाई। धेरै लामो बोल्न चाहन्न। मैले सुनेको छु जो मान्छेको नाम एउटा हुन्छ त्यसको प्रायः जस्तो अपोजिट काम हुन्छ। जस्तो लक्ष्मी प्रसाद भन्छ पैसा हुँदैन रे, सरस्वती प्रसाद भन्छ अरे गाँठ धेरै हुन्छ अरे, तर पढे लेखा हुँदैन रे। उहाँको नाम नील छ, नीलको अर्थ थियो र हो, तर यति धेरै प्रगति गर्नुभएको छ कि सो अब अरू नै जिल खाने गरी प्रगति गर्नुभएको छ। र तपाईँको यो दिन दुई गुणा रात चौगुणा हुँदै जाओस्, तपाईँ मान्छेलाई सुन्दर बनाउने काम अझै सुन्दरतापूर्वक जाओस्, यही भन्न चाहन्छु। Thank you very much.
Thank you everybody. सर्वप्रथम त म आजको हाम्रो चिफ गेस्ट दीपकजी अनि दिपाजी, जसलाई सधैँ मलाई माया गर्ने, जतिखेर म न्यू इन्ट्री थिएँ यो पुस्तक काठमाडौँमा, त्यतिखेर पनि उहाँहरूले माया गरेर हाम्रो धेरैवटा सलुनको उद्घाटन गरिदिइसक्नु भएको छ। र त्यस्तै गरेर I like to thanks media personality from Nepal. उहाँहरूले लेखेकोले गर्दाखेरि मैले बिस्तारो बिस्तारो आफूलाई अझ सक्षम बनाउन सकेँ। उहाँहरूले लेख्दै जानुभयो, म पनि अगाडि बढ्दै गएँ। मेरो कलालाई यहाँ मात्रै नभएर हामीले भर्खरै इन्डियाको दिल्लीमा पनि सलुन खोल्नु मात्रै होइन, दिल्लीको लागि अल इन्डियाको लागि हामीले शिवमाया कम्पनीलाई हामीले एग्रिमेन्ट गरिसकेको छौँ र शिवमाया कम्पनीको तर्फबाट भर्खर लाजपत नगरमा खोलिसकेको छ। त्यस्तै भेनस इन्टरनेसनलले हाम्रो उत्तर प्रदेशको लागि किनिसकेको छ। त्यस्तैले मलाई लाग्छ सम्पूर्ण नेपालीहरूको माया, साथ र सहयोगले मात्रै यो सम्पन्न भएको छ र पशुपतिनाथको कृपाले। र विशेष गरेर म छक्का पञ्जा 3 आउँदैछ, त्यसको लागि हामी सम्पूर्ण नेपालीहरूले माया गरेको अनि हाम्रो नेपालीको नाम एउटा नारी भनौँ न निर्देशक भएर जसले सुपर डुपर हिट गर्नुमा म दिपाजीलाई धेरै धन्यवाद दिन चाहन्छु र अग्रिम शुभकामना पनि दिन चाहन्छु। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएको सबैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र आकाशजी जो मेरो मित्र साथी हुनुहुन्थ्यो, उहाँले नील डेभिड ब्रान्ड अब म पनि चलाउनु पर्यो भनेर मेरो साथीलाई अझै सहयोग हुन्छ भनेर हैसियतमा हैसियत गरिदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र कृष्णजीलाई म विशेष गरेर भर्खर दिल्लीबाट मलाई सहयोग गर्न दिल्ली पनि पुग्नु भएको थियो, म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सन्तोष सर जो हाम्रो म्यानेजिङ उसमा हुनुहुन्छ, उहाँले हामीलाई धेरै सपोर्ट गरेर इन्डियासम्म पुर्याउनुपर्छ नील डेभिड भनेर। र मेरो भाइ रबिन जसले नील डेभिडलाई सुरुवातदेखि सहयोग गरेछ र सम्पूर्ण मेरो इन्टायर नील डेभिड स्टाफलाई अनि नेपालदेखि इन्डिया हुँदै अब सायद भोलिको दिनमा अझै इन्टरनेसनल लेभलमा पुग्छ भन्ने आशाका साथमा हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको माया पाइराखौँ, त्यही नै मेरो सहयोग हुन्छ।
दिपा म्याम, हजुर पनि शुभकामना मन्तव्य थियो।
Thank you सबैजनालाई। सबभन्दा पहिले चाहिँ नील डेभिडजी, तपाईँलाई एकदमै धेरै शुभकामना। भन्नुभयो सुरुवाती कालदेखि अहिलेसम्म सुरुमै हामीलाई थाहा हुन्छ कि यो मान्छेको रफ्तार चाहिँ अगाडि नै धेरै अगाडि बढ्छ होइन। त्यस कारणले गर्दाखेरि हामी त्यो बेलामा पनि साथ छौँ, अहिले पनि साथ छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने यो 54औं हाम्रो शाखा हो यो नील डेभिडको। तर म के भन्छु भने यो चाहिँ 65 त तुरुन्तै पुग्नेवाला छ, छक्का पन्जाको त्यो पुग्नेवाला छ।
छक्का पन्जा। Thank you,
र पार्लरको दुनियाँमा सेलिब्रेटी नील डेभिड भनेपछि हाम्रो एउटा सेलिब्रेटी हामीले त्यो पाएको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ देशदेखि विदेशसम्म उहाँले खोल्नुभएका यो युनिसेक्स पार्लरलाई चाहिँ सबैले रुचाउनु भएको छ। त्यस कारणले गर्दा पनि आज हामीलाई राम्रो हुन मनपर्छ, तर ठाउँ खोज्दै जाँदाखेरि हामी यस्तो यस्तो पार्लर भेट्छौँ अनि खुसी लाग्छ हामीलाई। र अर्को कुरा चाहिँ हामी अहिले मन्दिरमा छौँ, जुन मन्दिर चाहिँ पार्लरको पनि एउटा मन्दिर हो, यहाँ पार्लर रहेको छ। र हाम्रो फिल्म चल्ने ठाउँ, छक्का पञ्जा चल्ने ठाउँ सिटी सेन्टर, यो मन्दिर हो हाम्रो, किनभने यहाँ हाम्रो सबै दर्शकहरू भगवान भएर आउनुहुन्छ हामीलाई आशीर्वाद दिनलाई। सो यो निम्तो पनि हो हजुरहरूलाई, नील डेभिड पार्लरको निम्तो पनि हो र छक्का पञ्जा 3 को हजुरहरूलाई चुलै निम्तो। छक्का पञ्जा 3 घटस्थापनाको दिन आउँछ। सबैले हामीलाई माया गर्नु भएको छ, मिडिया पर्सनहरूले, कृष्णजीले अनि अरुणा भाउजूले एकदम धेरै माया गर्नु भएको छ, हाम्रो जयन भाउजूले। वास्तवमै भन्नु हो भने एकदमै ठुलो साथ सहयोग हामीले मिडियाबाट पाएको छौँ। महेश दाइले त हाम्रो धेरैवटा पोस्टर पनि खिच्नु भएको छ होइन। सबैलाई thank you so much. र आकाश सरलाई पनि धेरै धेरै बधाई, सन्तोष सरलाई बधाई, इन्टायर ग्रुपलाई बधाई। र मेरो भाइ साथी जे भए पनि हाम्रो मधु अहिले साउथ अफ्रिकाबाट आउनु भएको छ, उहाँलाई पनि welcome. हाम्रो हातबाट यो शुभ कार्य गर्न पाइयो, उत्तरोत्तर प्रगति होस्।
thank you, thank you, thank you Deepa, thank you very much.
Neel डेभिडजी एकदमै धेरै धेरै बधाई।
Santosh दाई आउनु न, सन्तोष दाई, सन्तोष दाई, रबिन है, रबिन, सन्तोष दाई आउनु, रबिन, आकाश।
3 महिनामा दुईवटा इम्पोर्टेन्ट कुराहरू आउँछ, एउटा दसैँ, एउटा छक्का पञ्जा। छक्का पञ्जा पहिला आउँछ अनि दसैँ आउँछ। यो एउटा हामी दर्शकको मनमा बस्न सफल भएका छौँ, यो दर्शकहरूको माया हो। र घटस्थापनाको दिन छक्का पञ्जा आउँदैछ। कति राम्रो छ म भन्न सक्दिनँ, तर दिपाजीले फरक चाहिँ बनाउनु भएको छ। मलाई के लाग्छ भने एउटा म एक्टर र प्रड्युसरको रूपमा के भन्छु भने छक्का पञ्जा 1 र 2 एकदम डिफ्रेन्ट थियो, 3 अझै डिफ्रेन्ट छ। अब सेटिस्फ्याक्सन चाहिँ कति हुन्छ त्यो हामीले भन्न सक्दैनौँ, त्यो चाहिँ किनभने जजमेन्ट भनेको पब्लिकले गर्छ। हामी सिनेमासँग यति धेरै इन्भल्भ भइसक्यौँ कि अब हाम्रो त्यो पावर लुज गरिसक्यौँ हामीले कि सिनेमा कस्तो बनेको छ। तर मलाई लाग्छ एउटा चाहिँ भन्न सक्छु, सिनेमाको होल टाइम 2.5 our bore हुँदैन, यति चाहिँ भन्न सक्छु। बाँकी डाइरेक्टर साहब आफै
thank you Deepakji. भन्नुपर्ने कुरा चाहिँ निम्तो हो। छक्का पञ्जा 3 घटस्थापनाको दिन भनेर हामी भनिरहेका छौँ बारम्बार। यो निम्तो दिन आज यो फेरि फेरि यो सेतुको काम गरिदिनु भयो नील डेविड सरलाई एकदम धेरै धेरै धन्यवाद। हामी जहिले पनि सिटी सेन्टर घुमिरहेका हुन्छौँ, यहाँ धेरैवटा स्टलहरूमा पनि घुमिरहेका हुन्छौँ, धेरैवटा सपहरूमा पनि घुमिरहेका हुन्छौँ, तर हामीलाई जहिले पनि यति धेरै माया पाइरहेको हुन्छौँ कि सबैजनाले जहिले तपाईँको फिल्म आज लाग्ने हो, आज लाग्ने हो भनेर सोधिरहनुहुन्छ। हाम्रो फिल्म लाग्ने दिन चाहिँ घटस्थापनाको दिन हो र घटस्थापनाको दिन हजुरहरू फ्री टाइम निकालेर फिल्म हेर्न आउनुहोस्, त्यति नै हो। र मैले जानेको र 100% होइन, 200 होइन, 300% काम गर्ने कोसिस गरेको छु, किनभने छक्का पञ्जा 3 हो। त्यस कारणले गर्दा हजुरहरूको मनलाई एकदमै इन्टरटेनमेन्ट दिन्छ होला हाम्रो फिल्मले जस्तो लाग्छ। सो हजुरहरू सबैलाई चाहिँ निम्तो। Thank you.
Thank you ma'am. अब हाम्रो सलुनको स्टाफहरू हजुरहरूसँग फोटो खिच्न इन्ट्रेस्टेड भइसकेको छ अरे, त्यही भएर एकछिन भित्र गइदिनु होला। नील सर पनि भित्र गइदिनु।
बस।
फोटो खिच्ने हो हाम्रो एक्टर्सहरू फोटो भिडियो खिच्ने भाइ। भाइ यता हेर त बाबु, यता हेर सागर। ओके ल, तिमी यता आऊ अब। ल अब यहाँ है त, अलि भाइ अलिकति यता बस्नु, यता हेर, अलि यता, अलि यता, अलिकति आउनुहोस्। हो यति भयो अब यति होइन, ल है त। ओके रेडी है, ओके रेडी,
निर्मला
ल है त, ओके रेडी रेडी दिपा।
जय आउनु।
नेताहरूलाई गाली गरिरहने, सहमति गर, सहकार्य गर भनेर गाली गरिरहने र हामी चाहिँ झगडा गर्ने, हामी चाहिँ एक हप्तामा 3टा 4वटा फिल्म जुदाउने, अनि त्यसमाथि पनि ठुलो ठुलो फिल्महरू जुदाउने, यो चाहिँ राम्रो सन्देश जाँदैन। अनि हामीले चाहिँ के गर्यौँ भने हामीले अशोक दाई हामीहरू मिलेर एक किसिमको अन्डरस्ट्यान्डिङ गऱ्यौँ, सहकार्य गऱ्यौँ, किन के हुनसक्छ, फरक फरक हप्तामा आउँदा के हुन्छ, र त्यसको लागि मैले एक्सर्साइज अगाडि बढाएँ हामी सबै टिमले। र फाइनली अब अहिले हेर्नुहोस् हाम्रो अनुहारमा पैसा कम छ,
अलिकति चमक पनि बढाएको छ।
अब छ त्यति बेला थिएन, किनभने सिनेमा जुट्दाखेरि घाटा हुन्छ, दुवैलाई घाटा हुन्छ।
सिनेमा मात्रै होइन त, अहिले त अवार्ड पनि जुट्न थालिसके। तपाईँले अस्ति एउटा केन्द्रबिन्दुको राउन्ड टेबलमा नि कुरा उठाउनु भयो होइन, तपाईँलाई के लाग्छ चलचित्र साँच्चीकै जुदाउनु हुन्छ या हुँदैन, के लाग्छ तपाईँलाई?
हामीसँग 52वटा हप्ता छ, 52 विक्स। 52 हप्तामा हामी किन एकै हप्तामा चाहिँ फाइट गरिरहेको छौँ? तपाईँ एउटा हप्ता गर्नुहोस्, म अर्को हप्ता गर्छु, तपाईँ पहिला एनाउन्स गर्नुहोस्, पछि म अर्को एनाउन्स गर्छु, यो हुनुपर्छ।
जुत्ता त कसैलाई पनि फाइदा छैन नि। आफ्टर अल त फिल्मको इन्टरटेनमेन्टको आफ्नो दुनियाँ हो, तर आफ्टर अल त बिजनेस पनि त हो नि फिल्म माध्यम भने त। किनभने यति पैसा कमाउँदो रहेछ भनेर आज कस्तो कस्तो लेभलको मान्छेहरू आकर्षित भइरहेछ नि त यो क्षेत्रलाई। अहिलेसम्म पनि हामीले चाहिँ राम्रो प्रोडक्ट दियो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ जसो चरितार्थ भइसकेको छ नि त। त्यस कारणले गर्दा जुधेको त कहिल्यै राम्रै होइन, बरु एक हप्ता दुई हप्ता अलिकति पछाडि जाउँ, अगाडि बढौँ।
अनि यो अलिकति ट्रेलर पनि नबुझेको एउटा भाग हुन्छ, यसपालि ट्रेलर अलिक डिफ्रेन्ट टाइपको आएको छ भन्नुभएको छ, एजुकेसन टाइपलाई तपाईँहरूले कमेडी गर्न लाउनु भएको भन्ने कुरा पनि आएको छ होइन। खास दर्शकलाई अलिकति प्रश्न पारिदिनु न यो ट्रेलरको बारेमा चाहिँ।
तपाईँले मलाई लाग्छ हाम्रो कुनै पनि फिल्मको ट्रेलर हेर्नुभयो भने हाम्रो ट्रेलरको स्टोरी केही पनि भन्दैन।
दुईमा पनि थिएन, एकमा पनि थिएन।
एकमा पनि थिएन, दुईमा पनि थिएन, वडा नम्बर 6मा पनि थिएन। वडा नम्बर 6मा त झन् त्यो पुरा माओवादीको चिजलाई नै हाइड मतलब हिडन गरेको थियो, थिएन। अब बरु यसपटक अलिकति खोलेको छ एजुकेसन।
अहिले यहाँले नै भन्नुभयो नि एजुकेसन भनेर, केही कुरा त खुल्यो नि थोरै। कन्टेन्टसँगै कमेडीसँगै कन्टेन्ट हुन्थ्यो भने कन्टेन्टसँग कमेडी यसपालि चाहिँ प्रयोग गरेका छौँ
हामीलाई एउटा गाह्रो चाहिँ के छ भने हँसाउने हँसाउने ट्रेलर बनायो, हावा ट्रेलर बनाएको छ, खालि हँसाउने मात्रै छ भन्ने। अनि कहिलेकाहीँ सब्जेक्टिभ अलिकति बनाउनु खोज्यो योपालि, खोइ कमेडी कम छ कि आयो योपटक भन्ने। त्यस कारणले गर्दाखेरि
हुन्छ नि, ट्रेलरमा अब हामीले दीपिका म्यामलाई मात्रै देखिरहेका छौँ होइन, अन्य कलाकारहरू पनि हुनुहुन्छ त्यसमा।
अरू कलाकार छैन भन्दा हुन्छ तपाईँले, किनभने अब सबै एकै त्यो गीतमा देखिनु भएको छ होइन। अब त्यो गीतमा देखिने कलाकारहरूको, तपाईँको एकछिन देखिने कलाकारहरूको नाम राखेर उहाँहरूको टाउको देखाएर त्यो किन भएछ भन्नु त?
होइन। एक्सपेक्टेसन हाई हुन्छ। अब जस्तो सबै मेरो अरू फिमेल आर्टिस्टहरू अरू मेल आर्टिस्टहरूलाई पनि एक्सपेक्टेसन हाई हुन्छ। मैले पोस्टरमा राखेँ या मैले ट्रेलरमा फालेँ भने चाहिँ एक्सपेक्टेसन हाई हुन्छ। अनि ए खालि मान्छेको नाम बिकाउनको लागि मात्रै यिनीहरूले युज गरिरहेको रहेछ, मिसयुज गर्नु हुँदैन कुनै पनि कलाकारलाई।
यो मतलब हाम्रो दीपिका म्यामको रोल चाहिँ अलिक बढी छ।
ए त्यो उता उहाँ
दीपिका त मेन हिरो नै दीपिका हो। यो दोस्रो फिल्म हो हाम्रो है दसैँमा चाहिँ।
अहिलेसम्म नेपाली सिनेमाको सबभन्दा राम्रो बिजनेस गर्ने फिल्म भनेर छक्का पन्जालाई लिइन्छ। छक्का पन्जा वानलाई। छक्का पन्जा वान दसैँमा रिलिज भएको थिएन, त्यो भाद्रमा थियो। यसै गरी डेट मिलाउने मिलाउने क्रममा म दसैँ पुगेको हो। र अब हामी सबै दसैँमा दोस्रो पटक गइरहेको छौँ।
र इन्डियामा पनि हेर्नुहुन्छ भने राम्रो राम्रो ठुलो ब्यानरको फिल्महरू दिवालीमा, ईदमा रिलिज हुन्छ। त्यस्तै चाहिँ अब हामीले चाहिँ त्यो एउटा प्र्याक्टिस गरेका थियौँ, तर यो हुन गयो, त्यसको लागि जय शम्भु भन्नुपर्छ।
ओके, यो कुरा हेरेको न अलिकति दिपा म्यामको यो ब्युटिफुलको राज चाहिँ के हो म्याम? यति राम्री, अब अलिकति हुन्छ नि एज गइरहेको बेलामा झन् झन् राम्री देख्छ।
यस त 32 भइसक्यो, 32 कि 25।
25 भन्दैौ न, 32 कहाँ भन्नु। वास्तवमा यसको राज चाहिँ सबभन्दा ठुलो कुरो कर्म रहेछ, काम रहेछ। र सबैले जिस्काउने पनि गर्नुहुन्छ दिपाश्रीको राज दीपक राज भनेर, किनभने उहाँहरूले यति राम्रो राम्रो स्क्रिप्ट दिनुहुन्छ, मैले त्यसलाई न्याय दिन सक्छु। त्यस कारणले गर्दा पनि सबैजनाले चाहिँ मायामा ऊर्जा हुन्छ भने जस्तै यो एउटा स्क्रिप्टमा मैले माया देखाउन पाउँछु अनि ऊर्जा हुन्छ अनि बल्दो रहेछ आफै face. Thank you,
मैले अघि दीपक दाईलाई पनि भनेको थिएँ, प्लिज दाई के हो त्यो राज?
मेरो ह्यान्डसम हुनुको राज, म दुईवटा कुरा कहिले पनि गर्दिनँ। दुईवटा चिज, नेभर काउन्ट टु थिङ्स। एउटा मेरो एज, अर्को मेरो ब्याङ्क ब्यालेन्स। यो दुईवटा चिज म कहिले पनि गर्दिनँ, साँच्चै रियली प्र्याक्टिसमै गर्दिनँ होइन। त्यस कारणले मतलब पैसा गर्न थाल्यो भने सेटिस्फ्याक्सन हुँदैन, के हुन्छ, चिन्ता हुन्छ, पुगेन त्यस्तो हुन्छ। एज गर्न थाल्यो भने ला अब मेरो एज गयो, अब मसँग टाइम छैन। सो
हुन्छ, अन्तिममा एकचोटि अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् न यहाँ यो सकौँला।
दर्शकलाई एउटा कुरा भन्छु, I love you
I love you all.
होइन, अरू कुरा भन्नु पर्दैन। सिनेमा छक्का पन्जा कस्तो बनाएको छ, भयङ्कर बनाएको छ, यो एकदम राम्रो छ भनेर हामी कहिले पनि भन्दैनौँ। ठिक्क एक्सपेक्टेसन लिएर आउनुहोस्। एउटा चाहिँ ग्यारेन्टी गर्छु, हलमा बसिन्जेल सुरुदेखि लास्टसम्म बोर हुँदैन, त्यो चाहिँ ग्यारेन्टी।
Thank you.
तपाईँको त्यो दाइ चाहिँ यता आउनुभयो, त्यो विदेशी हुनुहुन्छ है?
उही स्कटल्यान्डमै हुनुहुन्छ जेठो दाइ उतै हुनुहुन्छ।
अँ
अलि पछाडि जाउँ, अलिक पछाडि जाउँ, अलिक पछाडि। सबैलाई स्वागत छ।
यता आउनुहोस्
माइक नभएपछि बिर्सिहालेँ।
ल ल, रेडी,
सबैको स्वर ठुलो छ ल है।
ल,
1 2 3 गो।
शुभकामना
शुभकामना धेरै धेरै।
आकाश हात लाउनु हात लाउनु।
न्यापकिन मैले पनि लाउनु
अर्को सर
पनि ल तपाईँको।
ल, न्यापकिन साइडमा स्पुन।
पहिला आकाशजीलाई खुवाउनु पऱ्यो। अब आकाशजीको तपाईँले खानु पऱ्यो नि अब।
मैले खानुपर्छ,
अनि त्यहाँबाट निलले तपाईँले
निल सरले खानुपर्छ।
पहिला बाउले खानु पर्यो, छोरा आएर हो नि त जन्मेका त
पहिला निल सरलाई।
होइन, पहिला बाउले खानु पर्यो।
बाउ आमा जे भए पनि। ल
बाबु भन।
छोराको पालो,
ल
त्यसपछि नाति नातिनाको पालो पनि छ यहाँ।
माथि
नाम राखेको पालो पनि छ।
हुन्छ ल, अहिले भेट्छु।
को आयो भन्छ।
मेरो छक्का पञ्चाको लागि आएको शुभकामना।
Thank you